र 753वटा पालिका मध्ये यस हाम्रो सुन्दर सुदूरपश्चिमको सुन्दर पर्यटकीय क्षेत्र तथा यस घोडाघोडी नगरका श्रद्धेय नगर प्रमुख तथा यस कार्यक्रमका प्रमुख पाहुनाज्यू, हामी लाखौं मगरहरूको साझा संस्था नेपाल मगर संघको कुशल महिला नेत्री तथा हामी सबैको अभिभावक तथा यस कार्यक्रमका विशिष्ट पाहुना नेपाल मगर संघका श्रद्धेय सहअध्यक्ष आदरणीय नाना गङ्गा खासु मगरज्यू लगायत यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिराख्नुभएका आदरणीय विशिष्ट अतिथिवर्गज्यूहरू, विभिन्न अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका सम्पूर्ण अतिथिवर्गज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निम्ति कैलाली जिल्लाको 13वटै पालिका मात्र नभएर यस सुन्दर सुदूरपश्चिमको 9वटै जिल्लाबाट र छिमेकी प्रदेश लुम्बिनी र कर्णाली प्रदेशका पाल्नुभएका मेरा आदरणीय, मैले ढोग्ने, मैले पुज्ने सबै मेरा आफन्त इष्टमित्रहरू यहाँ आउनु भएको छ। मैले तपाईँहरू सबैलाई मेरो मगरात संस्कार अनुसार ढोग गर्न भ्याएको छैन, त्यसैले गर्दा कृपया दुःख नमानिदिनु होला। मैले सबैलाई ढोग गर्न नभएको कारणले गर्दा यही मञ्चबाट सबैलाई मैले नाता अनुसारको ढोग सलाम गर्दै मैले ढोग दिने ठाउँमा ढोग दिन्छु र विद्यार्थी तथा मभन्दा साना भाइ बहिनीहरूलाई चाहिँ आशीर्वाद सहित मेरो तर्फबाट र नेपाल मगर विद्यार्थी संघ केन्द्रीय समितिको तर्फबाट स्वीकार्नुहोस्। जेदो झोरले सिमेङ पाउ सहित मगरात अभिवादन छ। नेपाल मगर संघ भनेको विशुद्ध एक सामाजिक गैर नाफामूलक संस्था हो। यो संस्थाको स्थापना विधिवत रूपमा आजभन्दा ठिक 44 वर्ष अगाडि 2039 साल फागुनको 15 गतेका दिन भएको थियो। सोभन्दा अगाडि जति बेला नेपालमा प्रजातन्त्रको स्थापना भयो 2007 सालमा, त्यसपछि 2012 सालमा मगर समाज सुधारको नामबाट प्रजातन्त्र आइसकेपछि तत्कालीन संस्थापक अध्यक्ष श्याम थापा मगरज्यूले मगर समाज सुधारको नाममा नेपाल मगर संघ हाल स्थापित भएर आज हामी 44औं वार्षिक उत्सव मनाइरहेका छौँ। यो 44औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि म नेपाल मगर विद्यार्थी संघको एउटा नेतृत्वमा आउँदै गर्दाखेरि र 12औं राष्ट्रिय महाधिवेशनबाट इतिहासमै पहिलो पटक तपाईँहरूकै सुदूरपश्चिमको माटोले जन्माएको, तपाईँको यही कैलालीको माटोले जन्माएको र यही भदैनी नगरपालिकाको माटोले जन्माएको म राजु पुन मगर, त्यसैमा पनि हुलुङ्गे पुन मगर, मैले आज चाहिँ यस नेपाल मगर संघको 44औं स्थापना दिवसलाई ऐतिहासिक रूपमा सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना राख्न चाहन्छु। आज हामी यो 44औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि के मगरहरूले साँच्चीकै यो मुलुकको हामी तेस्रो ठुलो जनसङ्ख्या, यो मुलुकका धन्य हामी 142-43 वटा जाति मध्येमा तेस्रो ठुलो जनसङ्ख्या, हामी आदिवासी जनजाति समुदाय मध्येमा पहिलो नम्बरको हामी आदिवासी मगर समुदायहरू। तर आज हामी यो 44औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि के हाम्रा सामाजिक सांस्कृतिक पक्षहरूले अवश्य पनि आफ्नो स्थानमा पाउनु पर्ने त्यो स्थान पाएको छ? के हाम्रा पहिचानले चाहिँ जुन यो देशको राज्य सत्ताबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू छ त्यो हाम्रो समुदायले पाएको छ? के यो मगर समुदायले राजनीतिक रूपमा जति आफ्नो जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व पाउनु पर्ने थियो त्यो समानुपातिक प्रतिनिधित्व यो मुलुकमा पाएको छ? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हाल हामी 7वटा प्रदेश, 753वटा पालिका, 6743वटा वडा हुँदै गर्दाखेरि तत्त स्थानीय तहदेखि लिएर सङ्घीय सरकारसम्म हाम्रो तेस्रो स्थानमा हाम्रो उपस्थिति छ या छैन भन्ने कुरा आज हामी यस 44औं स्थापना दिवसमा उपस्थित भएका सम्पूर्ण 13वटै पालिका श्रद्धेय मेरा आदरणीय अग्रज अभिभावकज्यूदेखि लिएर मेरो जेनेरेसनका मेरो वर्गका विद्यार्थी युवा साथीहरूलाई म प्रश्न गर्न चाहन्छु। हामीले यो मुलुक सङ्घीय लोकतान्त्रिक व्यवस्था हुँदै गर्दाखेरि यो राज्य सत्ताले हाम्रो मगर समुदायको भाषा, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो रहन सहन, हाम्रो राजनीतिक अधिकार, हाम्रो सामाजिक सांस्कृतिक अधिकारदेखि लिएर हाम्रो व्यावसायिक र उत्पादनमुखी कुराहरूलाई कतिसम्म हेरेको छ या छैन भन्ने कुरो तपाईँहरूले बुझ्न जरुरी छ।
अर्को कुरा, हामी यो मुलुकको एउटा जात जातिको रूपमा हुँदै गर्दाखेरि अभिभावकले हामीलाई जति दिन सक्ने पर्ने कुरा त्यो दियो दिएन त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो समुदाय आदिवासी भूमिपुत्र यो मगर समुदायले त्यो अधिकार माग्दै गर्दाखेरि तपाईँ हामीले चाहिँ आफ्नो कर्तव्य पुरा गर्यौँ कि गरेनौँ, त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ। तसर्थ विशेष गरेर म नेपाल मगर विद्यार्थी सङ्घको नेतृत्वमा हुँदै गर्दाखेरि यस सुदूरपश्चिममा बसोबास गर्ने आम मगर विद्यार्थीहरूले तपाईँ हामीले हाम्रो कर्तव्य कुरा भनेको चाहिँ शिक्षा क्षेत्रमा चाहिँ इमान्दारितापूर्वक हामीले अध्ययनशील हुनु हो। अबको यो गर्ने सबै जात जातिहरूले आफ्नो मातृभाषा सहितको शिक्षामा स्थानीय पाठ्यक्रम निर्माण गरेर पठन पाठन गर्न पाउनुपर्छ भन्ने खालको त्यो खालको व्यवस्था हुनुपर्छ भन्ने हामीले चाहिँ दोस्रो पूर्ण बैठकको निर्णयबाट अगाडि बढेका छौँ। फलस्वरूप हामीले लुम्बिनी प्रदेशको मगरा थारुवान लुम्बिनी प्रदेशको प्युठान जिल्ला नौबहिनी गाउँपालिकामा नौबहिनी गाउँपालिकाको स्थानीय सरकारको आर्थिक सहयोगमा मगर आदिवासी प्राज्ञिक प्रतिष्ठानको प्राज्ञिक संयोजनमा र नेपाल मगर विद्यार्थी संघ केन्द्रीय समितिको आयोजनामा उक्त क्षेत्र मगर खाम क्षेत्र भएको हुनाले मगर खाम भाषामा स्थानीय पाठ्यक्रम निर्माण गरेर पठन पाठन गर्ने कुराको हामीले माघको 4 गते एक दिने कार्यशाला गोष्ठी गरेर अब आउने 2083 सालको शैक्षिक सत्रमा मगर खाम भाषामा त्यहाँ पठन पाठन सहित पाठ्यक्रम निर्माण गरेर हामी अगाडि बढ्ने तयारी गरिरहेका छौँ। त्यसका साथसाथै सुदूरपश्चिम प्रदेश, त्यसैमा पनि यो कैलाली जिल्ला हाम्रो जिल्ला, म जन्मेको जिल्ला भएको हुनाले यो कैलाली जिल्लाको मगरहरूको बाहुल्यता भएको क्षेत्र पालिका भनेको हो मोहन्याल गाउँपालिका हो। आज यस पालिकाका श्रद्धेय अध्यक्षज्यू पनि हामी माझ हुनुहुन्छ। म उहाँलाई चाहिँ हार्दिक धन्यवाद सहित हृदयदेखि नै मगरात सलाम भन्न चाहन्छु कि मोहन्याल गाउँपालिकाले आज फागुन 15 नेपाल मगर सङ्घको स्थापना दिवस सँगसँगै मगर एकता दिवसले पारेर एक दिन चाहिँ स्थानीय बिदा गर्नुभएको छ। त्यो मानेमा चाहिँ उहाँलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। सुदूरपश्चिममा 88वटा स्थानीय तहहरू छन्, तर ती 88वटा स्थानीय तहहरू मध्येमा मात्र एउटा मोहन्याल गाउँपालिकाले मात्रै स्थानीय बिदा दिएको छ। के 88वटा पालिका मध्येमा हाम्रो समुदायको उपस्थिति त्यति नै हो त? के मोहन्याल गाउँपालिकामा मात्रै मगर समुदायको बाहुल्यता छ त? अत कुनै पालिकामा होला, कुनै पालिकामा नहोला, तर याद रहोस् मगर समुदाय भनेको यो देशको वास्तविक, यो देश अहिले सङ्घीय लोकतान्त्रिक व्यवस्था ल्याउने क्रममा चाहे त्यो प्रथम विश्वयुद्ध होस्, चाहे त्यो दोस्रो विश्वयुद्ध होस्, चाहे त्यो 2007 सालको प्रजातन्त्र होस्, 16 सालको आन्दोलन, 36 सालको जनमत सङ्ग्रह, 46 सालको आन्दोलन, 2052 सालको 10 वर्षे जनयुद्ध होस्, चाहे अस्ति भर्खरै भएको भदौको 23 र 24 गतेको जेनजी आन्दोलन होस्, त्यो आन्दोलनमा पनि अर्घाखाँची भूमिका स्थान नगरपालिका 4 को माधव सारू मगरले शहादत प्राप्त गर्नुभएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 को आयुष थापा मगरले जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुभएको छ। इतिहासको कालखण्ड तपाईँहरूले पल्टाएर हेर्न सक्नुहुन्छ। यो मगर समुदायले, मगर विद्यार्थीदेखि लिएर मेरा पुर्खाहरूले यो देशलाई चाहिँ यो अवस्थामा ल्याइ पुर्याउनुमा सबैभन्दा पहिले हाँसी हाँसी नेपाल र नेपालीहरूका लागि चाहिँ आफ्नो ज्यान आहुति दिने जाने राणा शासनको विरुद्धमा चाहिँ सबैभन्दा पहिले रुखमा झुन्डिएर आफ्नो ज्यानलाई चाहिँ राणाहरूले चाहिँ मृत्युदण्ड दिएको श्रद्धेय क्याप्टेन लखन थापा मगर पनि मगर समुदायको कोखबाट जन्मेको भन्ने कुरा यो मुलुकका राज्य सत्तामा बस्ने शासकहरूले बुझ्न जरुरी छ। आज हामी सुदूरपश्चिममा तथ्याङ्कको हिसाबले 3% मात्रै मगरहरू हुम्ला, तर त्यो तथ्याङ्कको हिसाबले मात्र होइन, सङ्ख्यात्मक हिसाबले मात्र होइन, हामी गुणात्मक हिसाबले सबै जात जातिहरूसँग त्यही बराबरको चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने खालको ल्याकत अहिलेको मगर समुदाय र मेरो जेनेरेसनको मगर विद्यार्थी युवाहरूले चाहिँ बुझ्न जरुरी छ र त्यो अनुसार लाग्न जरुरी छ। आज तितो कुरा भन्न चाहन्छु म यहाँ। मेरो जेनेरेसनका मगर विद्यार्थीहरू यो मोहन्यालको डाँडाबाट, मालिका डाँडाबाट, सुदूरपश्चिमका बाँकी 7वटा जिल्लाबाट, डोटी, डडेलधुरा, अछाम, बझाङ, बाजुरा, बैतडीबाट पढ्ने भनेर चाहिँ तराई झर्ने, पढ्ने भनेर लम्की झर्ने, बर्दगुडिया झर्ने, सुखड झर्ने, मसुरिया झर्ने, चौमला झर्ने, अत्तरिया झर्ने, धनगढी झर्ने, आफ्नो बुवा आमाको सम्पत्तिहरूको चाहिँ जो गर्न नसकेर बुवा आमाले चाहिँ आफ्नो रगत पसिनाको चाहिँ लगानीलाई चाहिँ पढ्ने भनेर तराई झर्ने, तर ती विद्यार्थीहरूले इमान्दारीपूर्वक चाहिँ नपढेर कुलतमा फसेको मेरो जेनेरेसनका मैले मगर विद्यार्थीहरूलाई देखेको छु। यहाँ मेरो कुरा यदि सुन्दै हुनुहुन्छ भने मेरो जेनेरेसनका मगर विद्यार्थी तथा युवाहरूले यदि साँच्चै नै तपाईँहरूको बुवा आमाले लगानी लगाएको कुराहरूलाई तपाईँहरूले सही ठाउँमा सदुपयोग गर्न सक्नु भएन भने तपाईँहरूलाई पनि पाप लाग्छ र समग्र हाम्रो समुदाय आजभन्दा एक दशक पछाडि जान्छ। त्यसै गरी अर्को तितो कुरा, मेरो अभिभावकहरू यहाँ मैले देख्दैछु, यहाँ मेरो अभिभावकहरू, मेरो आदरणीय बुवा आमाहरू, तपाईँ हाम्रो कुल पितृ पुज्ने बेला होस्, चाहे त्यो शुभ तथा अशुभ कार्य होस्, त्यो सबै कार्यहरूमा हामीले पितृहरूलाई चढाउने भनेको चाहिँ हाम्रै पुर्खाहरूको विज्ञान र कलाले उत्पादित मद हो, ओने हो। त्यो कुरालाई हामीले सही ठाउँमा चाहिँ पितृहरूलाई चढायौँ भने ठिक छ, तर त्यो पितृको ठाउँमा तपाईँ हामीले आफैले चढाएर कति बेला खाने, के खाने, कसरी खाने भन्ने कुरालाई चाहिँ हाम्रा अभिभावकहरूले अझै पनि ख्याल गर्न सक्नु भएको छैन। यो अर्को तितो कुरा हो। तसर्थ मेरो अनुरोध चाहिँ के हो भनेपछि अबदेखि मेरो जेनेरेसनका मगर विद्यार्थी तथा युवाहरूले हाम्रा बुवा आमाले, हाम्रा अभिभावकले लगाएको लगानीलाई साँच्चीकै सही ठाउँमा सदुपयोग गर्यौँ भने र मेरा अभिभावकहरूले पनि आफ्नो आनी बानी र बेहोराहरूलाई हामी सन्ततिहरूप्रति चाहिँ लगानी लगाउनु भयो भने पक्कै पनि हामी सङ्ख्यात्मक रूपले यो देशमा तेस्रो स्थानमा हुम्ला, तर हामीभित्रको त्यो अनेस्टी, त्यो हामीभित्रको त्यो हिस्टोरिकल सभ्यता र हामीभित्रको त्यो गौरवमय इतिहास अरू कसैले चाहिँ हामीलाई चाहिँ जित्न सक्दैन। तसर्थ पुनः पनि आजको यस 44औं स्थापना तथा मगर एकता दिवसमा नेपाल मगर विद्यार्थी सङ्घलाई आतिथ्यता ग्रहणसँगै शुभकामना मन्तव्य राख्ने अवसर दिएकोमा यस नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको सम्पूर्ण आयोजक परिवारप्रति म मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय समितिको तर्फबाट चाहिँ हार्दिक आभारी प्रकट गर्न चाहन्छु। र सँगसँगै नेपाल मगर विद्यार्थी सङ्घले देशव्यापी रूपमा हाम्रो भाषालाई स्थानीय पाठ्यक्रममा लैजाने भन्ने कुराको छ र यसको लागि चाहिँ मोहन्याल गाउँपालिकाको श्रद्धेय अध्यक्षज्यूसँग मैले चाहिँ अनौपचारिक रूपमा छलफल गरेको छु। यदि उहाँले मेरो आवाज सुन्दै हुनुहुन्छ भने फेरि हामी औपचारिक रूपमा छलफल बस्नेछौँ। मोहन्याल गाउँपालिकामा मगरहरूको जनसङ्ख्या 33% छ। त्यो भनेको सबैभन्दा धेरै मगरहरूको जनसङ्ख्या मोहन्याल गाउँपालिका हो। त्यो 33% जनसङ्ख्या भएको मोहन्याल गाउँपालिकाको 7 वडामा अब त्यहाँको भाषा, त्यहाँको स्थानीय मगर भाषा, 18 मगरा क्षेत्र बोलिने भाषा मगर खाम भाषा, 12 मगरातिर बोलिने मगर ढुट भाषाको चाहिँ स्थानीय पाठ्यक्रम निर्माण गरेर 2083 सालबाट त्यहाँ पनि हामीले मगर भाषामा पाठनको प्रक्रियालाई चाहिँ अगाडि बढाउने खालको कुरा त्यहाँका सम्बन्धित निकायहरूसँग हामीले अगाडि बढेका छौँ। यो विषयमा चाहिँ पालिका अध्यक्षज्यूले चाहिँ हाम्रो मागलाई सम्बोधन गरिनु हुनेछ भन्ने खालको मैले एकदम जोरदार माग गर्दछु। र सँगसँगै अबको मगर विद्यार्थी भनेको स्टडी विथ इन्टरप्रेनरसिप, अध्ययनसँगै उद्यमशीलतालाई जोड्न जरुरी छ भन्दै नेपाल मगर विद्यार्थी सङ्घ कैलाली र सुदूरपश्चिम प्रदेश समितिले हरेक वर्ष चाहिँ यस वर्ष पनि तपाईँ हाम्रै लगानीमा चटपट पसल, किताब बिक्री कक्ष, पानी पसल र आर्टका कुराहरू पनि यही प्रतीक्षालयको वरपर हाम्रो मगर विद्यार्थी साथीहरूले चाहिँ बिक्री वितरण गरिराख्नु भएको छ। त्यो कुराहरूलाई पनि हाम्रा अभिभावकहरूले चाहिँ सहयोग स्वरूप विद्यार्थीहरूको चाहिँ उद्यमशीलतालाई तपाईँहरूले सहयोग स्वरूप चाहिँ सहयोग गरिदिनको लागि अनुरोध गर्दै पुनः पनि यस 44औं स्थापना तथा मगर एकता दिवसको भव्य र सभ्य रूपमा सफलताको कामना गर्दै आफ्नो भनाइहरूलाई यहाँ बिट मार्न चाहन्छु। हवस् त, जिडो जोरले सिमिङ पाउसहित मगरात अभिवादन छ।